भारी काम गर्न सकिँदैन, घाममा खट्न सकिँदैन। अलिक चासले शिक्षा लिएको छ भने कतै सानो काम भए पनि हामीले गर्न सकिन्छ। र हामीसँग त्यो शिक्षा छैन भने अर्काको भाँडा मोल्ने काम गर्नुपर्छ, अन्त्य अथवा बालुवा गिटी चाल्ने काम गर्नुपर्छ। त्यस्तो हामी गर्न नसकेको कारणले गर्दाखेरि राम्रो ठाउँमा जागिर खानका लागि थोरै भए पनि मात्रामा एसएलसीदेखि माथि पास गऱ्यौँ भने हामीले जहाँ पनि जागिर जुधेर भए पनि लिन सकिन्छ। र हामीले त्यहाँ जागिर लिन सकेनौँ भने कसरी गरी खाने? त्यही भएर सबै केटाकेटी जसरी कापी डट कलम दिनुहुन्छ सरहरूले, हामीले त्यसको सदुपयोग गर्ने, राम्रोसँग चटपटे खाने होइन, यसलाई गएर चुलो आगो सल्काउने होइन, लेखेर सरस्वती माताको ज्ञान आर्जन गरेर बुद्धि विवेक बढाउने, त्यही अनुसारले यो कापी कलम लिएर हामीले प्रयोग गर्ने। सर यति भन्दै मेरो नमस्कार।
भाइको शुभ नाम?
मेरो नाम अर्जुन सिद्धेव हो। म कक्षा 10मा पढ्छु, सेक्सन सी,
स्कुल जनसेवा मावि।
जनसेवा मावि।
हामी अहिले कानेपोखरी 4 को यो ऋषिदेव टोलमा छौँ। यहाँ एकजना मित्र, एकजना सर, सबैले सर भन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ?
चिन्छु।
उहाँको नाम के हो थाहा छ? नगेन्द्र रिजाल।
नगेन्द्र रिजाल।
बेला बेला यहाँ आएर उहाँले विद्यार्थीलाई चाहिने सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ।
कापी किताब यताउति डट कलम ब्यागहरू।
बेला बेला आएर दिँदै हुनुहुन्छ।
महिना
कतिपटक समयमा, कति कति समयमा आउनुहुन्छ?
वर्षमा आउनुहुन्छ, 4 महिना 8 महिनामा,
अहिले 3 वर्ष भएछ उहाँले आएर यो दिँदै गर्नुभएको हो।
3 वर्ष।
त्यो कपी किताब तपाईँले पनि 3 वर्षदेखि नै पाउँदै हुनुहुन्छ।
पाउँदै।
कतिको सहयोग भएको छ उहाँले दिएको सामानबाट?
धेरै सही आएको छ, किन्नु पनि परेको छैन, लेख्नमा राम्रो।
उहाँले किन यो सहयोग गर्नुभएको त्यो चाहिँ थाहा छ?
त्यो त थाहा भएन,
आखिर विद्यार्थीले पढुन् सिकुन् भनेर पढ्ने सिक्ने सामग्रीहरू।
पढ्न सकोस् भनेर होइन, आफ्नो जिन्दगी सुधारोस्।
उहाँले भनेको कुराहरूले अब म पनि जीवनमा त्यसै गर्छु भन्ने लागेको छ।
पढ्ने अब पढ्नै पर्छ, नपढे हुँदैन।
ऋषिदेव समुदायमा पढ्ने विद्यार्थीहरू त कम हुन्छन्, स्कुल जाँदा जाँदै छोड्ने हुन्छन्। तपाईँको पक्ष अहिले पढाइ कक्षा 10 सम्म पुगेको छ, के भएर पढिराखौँ भन्ने लाग्छ?
घरि घरि सोच पनि आउँछ भने पढेन भने पछि दुःख पाइन्छ कि।
हो। यो पढ्नको लागि सहयोग हुनलाई उहाँले दिनुभएको सामग्रीहरूबाट कतिको मद्दत भएको छ?
धेरै मद्दत भएको हो।
हो। उहाँलाई के भन्नुहुन्छ अब?
उहाँलाई धेरै धन्यवाद छ कापी कलम डट दिनुभएकोमा। अब यति
हामी यसलाई सदुपयोग गर्नेछौँ।
राम्रोसँग सदुपयोग गर्ने।
ल, पछि के गर्ने विचार छ?
तपाईँ चाहिँ भविष्यमा के बन्न चाहनुहुन्छ?
पढ्दै जाने?
अहिले इकोनोमिक पढ्दैछु, के हुन्छ पछि,
परदेश जाने योजना हो कि नेपालमै केही गर्ने?
अब के हुन्छ पछि
सकेसम्म
सकेसम्म नेपालमै।
केही गर्ने। ल, धेरै तपाईँको बाँकी इच्छा शुभ रहोस्, सफल होस्, शुभकामना।
मेरो नाम सुलेखा ऋषिदेव हो, मेरो घर कानेपोखरी 4 हो। म यो सानसानो विद्यार्थी म पहिला पढाउने टिचर भएको नाताले म यो पढाउने दिने किताब कापी सबैको सहयोगको लागि म धन्यवाद दिन चाहन्छु कि नगेन्द्र रिजाल सरलाई, कि उहाँले हाम्रो दलित केटाकेटीको लागि खोजेर 2-4 पैसा आय आर्जन गरेर किताब कापी ब्याग अथवा यो मुसर केटाकेटीले राम्रोसँगले पढेर गरी खाओस् भन्ने बाटोमा ल्याउनुको खातिर उनीहरूले राम्रो शिक्षा दीक्षा पाओस्, सरसफा तथा धेरै ठुलो मान्छेको अगाडि बोल्न सक्षमता रहोस् र कसैले तल यो सानो जात छ यसले सानो काम मात्रै गर्छ भनेर होइन, यिनीहरू पनि माथि बढेर भविष्यमा केही बनोस् भनेको आधारले गर्दाखेरि केटाकेटीलाई जुन सहयोग दिन चाहनुहुन्छ त्यसको लागि सबैले हामी धन्यवाद गर्नुपर्छ। र यिनीहरूलाई कापी कलम र पढ्ने बानी लगाएपछि यिनीहरू भविष्यमा भोलिपर्सि केही गर्न सक्यो भने अब हामीले उनीहरूलाई कापी कलम किताब बोकेर जान सकेपछि आमा बाउलाई भिर पर्दैन, आमा बाउलाई भिर परेन भने केटाकेटी पढाउन सहयोग हुन्छ र बिहान बेलुका पढ्ने बानी हुन्छ, उनीहरू आफ्नोमा आफैलाई सक्षमता बुझ्न सक्छ। त्यही भएर सरले कहाँबाट नेपालका यही गरिब केटाकेटीको लागि जुन डोनेसन आउँछ माथिबाट खोजेर ल्याएर यस केटाकेटीको लागि गरिदिनु हुनुहुन्छ। सबैले हामीले नगेन्द्र रिजाल सरलाई पनि धन्यवाद भन्नुपर्छ र जुन सरहरूले हामीलाई दिन्छ सबैलाई धन्यवाद भन्नुपर्छ। धन्यवाद। धन्यवाद।
हुन्छ हुन्छ।
म नगेन्द्र रिजाल, म सक्षम रुरल नेपालको फाउन्डर डाइरेक्टर र मेरो घर चाहिँ यही मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 हो र हामी चाहिँ अहिले असल गुड गभर्नेन्स र वुमन इन्टरप्रिनरसिपमा काम गर्छौँ। र यस टोलमा यो मुसहर बस्तीमा चाहिँ विगत 3 वर्षदेखि बच्चाहरूलाई पढ्नको लागि प्रेरणा दिने काम गरिरहेका छौँ। उनीहरूलाई हामीले शैक्षिक सामग्रीहरू दिन्छौँ, एउटा टिचरहरू राखिदिएका छौँ, अनि त्यसको खेलकुदका सामान बेला बेलामा दिन्छौँ। र हामी पनि कहिले महिना वर्षमा 3-4 चोटि आएर उनीहरूसँग भेट्ने र उहाँहरूलाई पढ्नको लागि प्रेरणा दिन्छौँ। यो चाहिँ अहिले 3 वर्ष भयो र यसलाई चाहिँ हामीले कम्तीमा 5-6 वर्षसम्म चाहिँ यसलाई कन्टिन्यू गर्ने उद्देश्यका साथ अहिले हामी गरिरहेका छौँ।
अहिलेसम्मको उपलब्धि के छ?
अहिलेसम्म चाहिँ के छ भने तपाईँलाई यो जुन तपाईँले यो गाउँ ब्याकग्राउन्ड देखिराख्नु भएको छ, यो मुसहर बस्ती हो। यहाँ 15-20 घर, 20वटा घरभन्दा बढी छन् र यो समुदायबाट चाहिँ एकजना बच्चाले पनि अहिले पनि 10 कक्षासम्म पास गरेकै रहन्छ। सो बच्चाहरू चाहिँ 6-7 कक्षा पढ्ने बित्तिकै यहाँ ड्रप आउटको समस्या थियो, तर अहिले हामीले यो गाउँबाट 8मा, 9मा, 10मा पढ्ने बच्चाहरू पुर्याइसकेका छौँ। 10मा पढ्ने बच्चा पनि छ र हामीलाई के लाग्छ भने अब 11, 12 पढ्ने बच्चाहरू पनि उत्पादन हुन्छ। यसको उपलब्धि चाहिँ त्यही हो। अहिले यो गाउँमा ड्रप आउट हुने सङ्ख्या घटेको छ र पढ्नुपर्छ भन्ने भावना केही बढिरहेको छ। हाम्रो उद्देश्यसम्म पुगेको छैन, तर त्यो चेन्ज आएको हामीलाई अनुभूति छ।
यो स्रोत चाहिँ कसरी जुटिरहेछ?
यो स्रोत चाहिँ एउटा संयोग चाहिँ एकचोटि हाम्रो गेस्ट आउनुभएको थियो, जिन बिल भन्ने, बोस्टन, उहाँको घर चाहिँ बोस्टन हो। उहाँ 80 वर्षभन्दा पनि बढी हुनुहुन्छ र उहाँहरू चाहिँ आएर यहाँको संस्कृति कला हेरेपछि दङ्ग पर्नुभयो, खुसी हुनुभयो। तर त्यो सँगसँगै उहाँले जब यहाँको शैक्षिक स्थिति, बच्चाहरूले के गर्छन् भन्ने प्रश्न गर्दाखेरि चाहिँ जब उहाँले थाहा पाउनुभयो कि यहाँको बच्चाहरू चाहिँ 10 कक्षासम्म पनि पढिरहेका छैनन्, ड्रप आउटको ठुलो समस्या छ, त्यस पछाडि उहाँले चाहिँ हामीलाई प्रेरणा दिनुभयो, इन्सपिरेसन गर्नु, ए नगेन्द्र तपाईँहरूले केही गर्नुहोस्, तपाईँहरूसँग म पनि साथमा छु, म पनि केही सहयोग गर्छु भनेर यसरी एउटा संयोग बस्यो। 2016मा, सन् 2016को अक्टोबरदेखि हामीले यो क्लासहरू चाहिँ उहाँको इन्सपिरेसन, उहाँको सपोर्टबाट चाहिँ हामी अहिले गरिरहेका छौँ।
यो अभियान अरूतिर पनि छ?
अहिले चाहिँ हामी यहीँ मात्रै छौँ, तर हामी अब यसलाई हेरेर मोरङमै अरू ठाउँ पनि अब यसको रिजल्ट हेर्छौँ र हामी अरू यसलाई चाहिँ अरू ठाउँ पनि गर्ने उद्देश्य छ डेफिनेटली।